नमस्कार दर्शकवृन्द, हामी एरिना टेलिभिजनबाट यो प्राकृतिक प्रकोपको विशेष प्रस्तुति यहाँहरूमाझ हामीले विगत 2 दिनदेखि निरन्तर यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ र यति बेला हामी मोरङको गछिया पुलमा छौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो पुल जोड्ने एउटा महत्त्वपूर्ण पुल हो र यो पुललाई हामी देख्न सक्छौँ। यहाँ बाढी, यहाँ गछिया खोलामा आएको बाढीले यो पुललाई कटान तीव्र पारेको छ र पुलको केही संरचनाहरू जोखिममा पारेको छ अहिले पनि र सवारी साधनहरूलाई सीमित सङ्ख्यामा मात्रै सवारी साधन चलाउन अनुमति दिएको छ र हामी देख्न सक्छौँ यो बाढी अझै पनि बढ्ने क्रम जारी छ र बाढीको कुरा गर्ने हो भने 2 दिनदेखि लगातार परेको वर्षाको कारण बाढी घट्ने र बढ्ने क्रम जारी छ। यसले गर्दाखेरि जसले खोला आसपासका जमिनहरूलाई बढी कटान हुने गर्दछ। खोला बढ्दा र घट्दा बढी कटान हुन्छ जमिनहरू र यस अर्थमा हामीले विभिन्न स्थानहरूमा यहाँलाई देखाइरहेका छौँ कि बाढीले कुन कुन स्थानमा कटान गरिरहेको छ, कुन कुनमा क्षति पुर्याइरहेको छ। र गछिया खोलाको कुरा गर्ने हो भने यो दृश्यमा हामी देख्न सक्छौँ यो क्षेत्रलाई भारी कटान भएको छ र जुन पुलको संरचना छ, पुलको संरचना केही सीमित संरचना मात्रै बाँकी छ यो लड्नलाई, यो भत्कनलाई। र यहाँ अब स्थानीय वासीको प्रयासमा पनि केही तटबन्धन गर्ने एउटा प्रयास पनि भएको थियो, तर फेरि रातको समयमा बाढी बढेको छ र त्यसलाई कटान फेरि पारेको छ। र अब यही गछियाको कुरा गर्ने हो भने गछियाका यो पछिल्लो साइडमा केही घरहरूलाई क्षति पुर्याएको छ, बगाएको छ र हामीले यो गछिया पुलमा धेरै जोखिम देखेका छौँ र यसलाई यो जोखिम न्यूनीकरण गर्न लागि यहाँ तटबन्धनको एकदम ठुलो आवश्यक छ। अस्थायी रूपमा भए पनि यसलाई बाँधलाई केही अस्थायी रूपमा एउटा बाँध्न सकिन्छ र हामीले सुनसरी, मोरङ लगायतका विभिन्न स्थानहरूमा यो बाढीको कारण देखिएको समस्याहरू, यहाँको देखिएका पीडाहरू हामीले देखाइरहेका छौँ र आजको हामी यो दिनभरको यो श्रृङ्खलामा बाढीले कहाँ कति के क्षति पुर्याए, पीडितको अवस्था कस्तो छ, राहत पाए कि पाएनन् भन्ने विषयवस्तुमा लगायतका विषयवस्तुमा यहाँहरूलाई हामीले निरन्तर जानकारी गराउनेछौँ। मोरङमा पर्ने गछिया खोलामा छौँ र गछिया खोलाको यो खोलामा रहेको पुल निकै जोखिममा छ। यही विषयमा हामी यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ र हामीसँग यतिखेर यस क्षेत्रका सर्वसाधारण हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। कस्तो छ यो पुलको अवस्था, कहिलेदेखि यो कटान भएको हो यो क्षेत्रमा?
यो हिजोदेखि भइरहेको हो। हिजोदेखि एकदमै ठुलो बर्सातको कारणले गर्दा अहिले यस्तो भइरहेको हो। धेरै नै क्षति पुर्याइसकेको छ। यसले गर्दा तपाईँ हेर्न सक्नुहुन्छ उहाँ दुईवटा घरहरूलाई क्षति पुर्याएको छ। अहिले यहाँ एकदमै त्रसित भएका छन् यहाँका बासिन्दाहरू, कहिले रोक्छ कहिले हुन्छ। अब हेर्दाखेरि यहाँका मेयरले केही खानेकुरा व्यवस्थाहरूको व्यवस्था त गरिदिनु भइरहेको छ, केही राहत त मिलिरहेको छ, तर अझै नै धेरै नै यहाँ दुःखजन्य अवस्था देख्न सकिन्छ। यस्तो यस्तो कुरा भइरहेको छ यहाँ।
अब यो पुल चाहिँ निकै भत्किने अवस्थामा पुगिसकेको छ, यसलाई तटबन्धन गर्ने प्रयासहरू चाहिँ केही भएका छन्?
खोइ गर्न त गरिरहेका छन्। हिजो यहाँका प्रहरीहरूले आएर यहाँ निकै नै आफ्नो प्रस्तुति देखाउन खोजिरहेका छन्। उहाँ आएर धेरै निकै सबैजना खटिएर यहाँका गाउँका मानिसहरू पनि यहाँ खटिएर धेरै नै मिहिनेत गरेर यो मुनि झार्न यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो गर्न सकेका छन्। तर भाँचिने चाहिँ अवस्थामा चाहिँ पुगिहालेको छैन। अब भगवान्लाई त्यही कल्पना गरौँ, नभाँचियोस् नराम्रो नहोस् भनेर त्यही गर्नु आशा गर्नुपर्छ।
निकै जोखिममा परेको छ होइन। यो पूर्व पश्चिम राजमार्गको निकै महत्त्वपूर्ण पुल पनि रूपमा यसलाई लिन सकिन्छ। अब यो पुल धेरै जोखिममा छ, यसलाई अलिकति तटबन्धन गर्ने हिसाबमा स्थानीयवासीहरूले के सोच्नु भएको छ?
रोग नलागी नै रोगबाट बच्ने उपायहरू गर्नुपर्छ भन्ने कुरो त छँदै थियो र त्यस क्रममा पनि हामीले यो घटना हुन्छ होला भनेर यसको रोकथामको लागि हामीले आजभन्दा 8 महिना अगाडि
होइन, हामीले जैविक
पूर्वाञ्चल सडक डिभिजन विराटनगरलाई जानकारीसहित उहाँहरूलाई हामीले पत्रसहित जानकारी गरायौँ र जानकारी गराउँदा गराउँदै पनि उहाँहरूले त्यो 2-4 दिनमा इस्टिमेट गर्नुभयो। हामीलाई लाग्थ्यो त्यतिखेर यो चाहिँ अब तुरुन्तै निर्माण हुन्छ अथवा यसको रोकथाम हुन्छ, बढी क्षति हुँदैन होला भन्ने लागेको थियो। तर त्यो कुरो कुरोमै रह्यो। अब त्यतिखेर निर्वाचनको कुरोहरू पनि थियो होइन, र अब हामी स्थानीय भएको हैसियतले यहाँको चिन्ता त हामीलाई सबभन्दा बढी नै हुने हुन्छ र एउटा राष्ट्रको सम्पत्तिमाथि पनि क्षति हुन्छ होला भन्ने हैसियतले त्यो सम्बन्धित निकायलाई हामीले सम्बन्धित समय अवधिमै हामीले जानकारी पनि गराएको हो।
तर जानकारी गराउँदै पनि त्यो निकायले चाहिँ राम्ररी ध्यान नदिएको अवस्थाहरू चाहिँ यहाँ जनगुनासो हामीले लिएका छौँ। र अहिले तत्काल गर्ने कुरोहरूमा अब भइरहेको अवस्थामा गर्ने उपचारहरू त अब भइ नै रहेको छ, त्यसमा कुनै कमजोरी त छैन। र पनि अब भइसकेर गर्नुभन्दा पनि त्योभन्दा अगाडि त्यसको चाहिँ संरक्षण गर्नु राम्रो कुरो हो। तर पनि हामीलाई चाहिँ अलिकति यो नेपाल सरकारको निकाय पूर्वाञ्चल सडक डिभिजनले चाहिँ अलिकति हेलचेक्राइ गरेको चाहिँ महसुस हामीले गरेका छौँ। त्यो त्यतिखेर उहाँहरूले केही हल्का रूपमा यसको संरक्षण गरिदिनु भएको भए यो यति ठुलो क्षति चाहिँ पक्कै पनि बेहोर्नु पर्ने थिएन भन्ने हाम्रो अनुमान पनि रहेको छ।
अब यसलाई अलिकति अब यहाँको स्थानीय सरकार पनि निर्माण भएको छ, मेयर उपमेयर यस क्षेत्रका पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू छन् यस क्षेत्रमा पनि। अब यसलाई अलिकति यो बाढीको समयमा मात्रै चासो देखाउनुको मात्रै काम भयो त भन्नु खोज्नुभएको,
अब
तर अरू बेला चाहिँ चुपचाप बस्ने।
अरू बेला चुपचाप पनि हो। र अब नवनिर्वाचित प्रतिनिधिहरूको चाहिँ के छ भने अब भर्खर निर्वाचन भइरहेको अवस्था, अब नगर परिषद गाउँ परिषद भइरहेको अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ अब यसमा तुरुन्तै यसै गर्नुपर्छ भन्ने अहिले केही पनि योजनाहरू चाहिँ नभएको अवस्था, उहाँहरू नै अन्यलमा भएको अवस्थाले गर्दाखेरि चाहिँ यो अहिलेको अवस्थै त्यस्तो भयो। र उहाँहरू चाहिँ अहिले यो क्षेत्रमा जहाँ जहाँ अब बाढी यो प्राकृतिक प्रकोप अनुसार यो बाढी पीडितले दिएको कुरोहरूलाई चाहिँ उहाँहरूले अब मध्यनजर चाहिँ गरि नै राख्नु भएको छ। राति पनि आउनु भएको छ, हेर्नु भएको छ। यो चाहिँ हाम्रो अब त्यतिखेरको अवस्थामा ठिकै हो। तर तुरुन्तै क्षति हुने बित्तिकै तुरुन्तै बजेटको के अरे रकमै हालिहाल्नु पर्ने पनि अवस्था हामी चाहिँ देख्दैनौँ। अब त्यो अवस्था पनि रहेन। र जुन पहिलाको अवस्थामा चाहिँ अलिकति पहिलाको प्रतिनिधिहरूले पनि अलिकति कमी कमजोरी चाहिँ भएको, पुरानो प्रतिनिधिहरूको चाहिँ कमजोरी छ यसमा। अन्य ठाउँमा चाहिँ प्रशस्तै खालका तटबन्धनहरू भए, तर यो सम्बन्धित निकाय अलिकति राज्यकै सम्पत्तिलाई चाहिँ अलिकति संरक्षण गर्ने कमजोरी चाहिँ पुरानो प्रतिनिधिहरूबाट अवश्य पनि भएको छ।
हस्, धन्यवाद।
कतिवटा लगेछ घर चाहिँ? एउटा दुईटा?
त्यतिखेर हामी इटहरी र मोरङ जोड्ने बुढी खोलामा छौँ। यो बुढी खोलाको यो 9 नम्बर वार्ड क्षेत्र इटहरी, जो इटहरीको 9 नम्बर वार्ड पर्छ त्यस क्षेत्रमा छौँ हामी। र हामीले हिजो पनि यहाँहरूलाई इटहरीको 9 नम्बर वार्डमा जो सुकुम्बासी बस्तीहरू छ त्यहाँ देखिएका जोखिमहरू, त्यहाँका पीडितहरूको अवस्था र राहतको विषयमा हामीले विशेष कुरा उठाएका थियौँ। र अहिले हामी यही बुढी खोलाको आसपासमा छौँ र अहिले पनि बुढी खोलामा बाढी बढेको छ। र रातको कुरा गर्ने भने राति बाढीको सतह धेरै बढेको थियो, जसकारण अहिले यो 9 नम्बर वार्ड क्षेत्र जिबिएम स्कुलको परिसरभन्दा अगाडि छौँ हामी। र यस क्षेत्रको जमिनहरू धेरै भाँसिएको छ हिजोभन्दा र कटान अझै तीव्र पारेको छ यो बुढी खोलाले। र मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, पानी घट्दा र बढ्दा मात्र जमिन बढी कटान हुन्छ र अहिले यस क्षेत्रमा पनि धेरै जमिन कटानमा परेको छ, भाँसिएको छ। र हामीले हिजोको कुराकानीमा यस क्षेत्रका पीडितहरू जो 9 नम्बर वार्डका सुकुम्बासी का बाढी पीडितहरू छन् उसको अवस्थाको बारेमा यहाँलाई देखाएका छौँ। र आज फेरि हामी यस क्षेत्रमा आइपुगेका छौँ, उनीहरूको अवस्था के छ फेरि यहाँहरूमाझ देखाउने प्रयास गर्छौँ। जुम नगरिकन खिच्छ, जुम नगरिकन है, जुम गर्छ। र यो इटहरीको 9 नम्बर वार्डको सुकुम्बासी जाने बस्तीको बाटो हो र यो बुढी खोलाले यस क्षेत्रमा यो बाटो पनि कटान तीव्र पारेको छ, भत्किएका छन् धेरै बाटोको संरचनाहरू भाँसिएका छन् र त्यहाँ केही थोरै सङ्ख्यामा मात्र बाटोको एउटा संरचना राखेको छ र राति परेको वर्षाका कारण यहाँ आएको बाडीले अझै पनि कटान तीव्र पारिरहेको छ। ल
हुँदैन।
7 पुगेको
कति पुगेर हुन्छ त्यसो भए थाहा भएन।
7 पुगेको छ। अब एकजना कटाउनु 8जना भन्नुहुन्छ,
यता माथितिर गरेर कि यता मात्रै
सबै गरेर फेरि सबै गरेर
सबै गरेर त्यति मात्रै गरेर
8 पुगेको छ। अब अरू लास्ट गरेर चाहिँ
अरू त फेलै पर्ने भयो। कतिपयको
9,
कतिपय यहाँनिर हिजो चारजना जुन त्यहीँ पुगेको छ भनेको छ नि, त्यो खोला पार्नु सकेन है।
अब त्यहीँ कति 9 नम्बर वार्डको यो सुकुम्बासी बस्तीमा छौँ र हामीले यहाँ देखाउन सक्छौँ यो जुन हिजो शुक्रबारको बाडीले यस क्षेत्रमा यहाँका घरहरूलाई पूर्ण रूपमा ध्वस्त पारेको छ र बचेका संरचनाहरू यहाँ छन् र यो ठाउँ अहिले निकै सुनसान छ। यहाँका पीडितहरूलाई स्थानीय नगरपालिका लगायतका विभिन्न संस्थाको पहलमा यहाँका पीडितहरूलाई अस्थायी रूपमा विद्यालय मन्दिरहरूमा लगेर त्यहाँ राखिएको छ र अहिले यस क्षेत्र निकै सुनसान छ र भौतिक संरचनाहरू यत्तिकै राखिएको यत्तिकै छन् र पीडितहरू अझै पनि यो बर्खा रोकिने आशमा छन् र यहाँ देख्न सक्छौँ भौतिक संरचनाहरू यतातता छरिएको अवस्थामा छ र निकै दुःखपूर्ण यो अवस्था छ र हामीले पनि यो देखाइरहँदाखेरि निकै दुःख लागिरहेको छ यो विपत्तिमा यहाँका सर्वसाधारण यहाँका स्थानीयवासीहरूमा देखिएको यो समस्यालाई र यो विषयमा हामीले निरन्तर यहाँलाई जानकारी गराइरहनेछौँ। हेर्दै गरेको लामो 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 धेरै लामो जाँदै गरेको खिच्छ है, खिच्छ है।
बेपत्ता भए, कतिपय बस्ने गए, बस्ने रहनेको बेपो भयो। झुटो नि अब बिजोग छ पक्षी, न खाना पाउँछ न के, अन्धकारमा पुरेको पुरेको के यस्तो त्यस्तो भयो। बस्ने परिस्थिति।
तपाईँहरू कहाँ बसिरहनु भएको छ यहाँको पीडितहरू अहिले?
अहिले हामी यहाँ पहिला नगरपालिकामा थियो, नगरपालिकाबाट यहाँ के अरे राधाकृष्ण मन्दिरमा छ।
राधाकृष्ण मन्दिरमा। के के खानपिनको व्यवस्था कस्तो भएको छ?
खानपिन राम्रै गरेर दाल भात सब्जीहरू खुवायो, अनि एउटा त ब्ल्याङ्केट पनि दियो, ओढ्ने खानु दियो।
अब तपाईँहरूको घर कुन हो?
यही हो।
कस्तो छ क्षति तपाईँको घरमा क्षति कस्तो छ?
क्षति पुरै छैन। सिमेन्ट थियो 10वटा जति, 8वटा जति बगायो, अनि लुगा फटाहरू पैसा कौडी सुन चाँदीहरू सबै बगाएर लग्यो।
कति परिवारको सदस्य हुनुहुन्छ तपाईँहरू?
हाम्रो घरको 6जना छ।
निकै अप्ठ्यारो पऱ्यो है। अब समस्याहरू के के छन् तपाईँहरूलाई? अब पानी रोकिएको छैन, अब के हुनुपर्छ तपाईँहरूको के माग छ होइन?
माग त हामीले अब के छ, नगरपालिकामा पहिलेदेखि बसोबास हाम्रो हजुरबाहरूसँग बसाएको थियौँ। अब त्यो नगरपालिका कहाँ बस्नुहुन्छ, अब किन बस्ने हो, त्यो नगरपालिकामा बसाएको थियौँ हामीले।
अब घरमा आएर बस्ने अवस्था छैन।
छैन, अवस्थै छैन, बाटो यस्तो छ हेर्नु, बाटो पनि काटिसक्यो। यति यति तरेर हामीले केटाकेटीले सबै खोलाबाट डाँडामा पुऱ्याएको होइन। अनि सामानहरू केही हामी लगेनौँ, सबै क्षतिपूर्ति भयो, गयो, क्षतिपूर्ति भइसक्यो हाम्रो।
र एकै हामीसँग अर्को एकजना पीडित हुनुहुन्छ। राति कहाँ बस्नुभयो तपाईँहरू?
राति हामी बस्यौँ।
यहीँ बस्नुभयो?
हजुर,
किन घर रुङ्नु पऱ्यो कि के?
घर रुङ्नु पऱ्यो, केटाकेटी जान मानेन, त्यसैले गर्दाखेरि
भनेपछि आफ्नै घर प्यारो हो।
आफ्नो घर
अब बाहिर बस्नलाई अप्ठ्यारो छ, सुत्नलाई खानलाई अप्ठ्यारो होला सायद होइन?
हजुर हजुर, केही छैन हजुर, जताततै बोकेरै बसेर बसेको, केही पनि छैन सन्ची, सबै लगाएको लगी गए।
सबै लुगाफाटा केही छैन सबै।
त्यति।
त्यो हाम्रो टोल विकासको पनि हेर्नु गयो।
पछि राहतको टोलीहरू केही आए यहाँ?
यहाँ चाहिँ भित्र चाहिँ आइपुगेनन्, बाहिर चाहिँ पुग्यो। त्यो जानेहरू जतिले पायो, भित्र पाउनु पाएन।
अब आज तपाईँहरू के के गर्दै हुनुहुन्छ? भाँडाकुँडा लाँदै हुनुहुन्छ?
भाँडाकुँडा लाँदैछ आज माथि डाँडामा।
कहाँ? ओत लगाएर।
त्यही नगरपालिकामा अहिले गएर बस्ने, अनि त्यसपछि अनि कहाँ अब दिन्छ हामीलाई।
हजुर, ओठ लगाएर राख्नलाई।
अब अरू परिवारको सदस्यको अवस्था कस्तो छ?
गएको छ भने केही छैन, लुगाफाटा एउटै छैन, आफ्नो लुगा भएको एक दुईवटा लगाएर बसिरहेको छौँ। लगाएको लुगा सबै भिजेर गइसक्यो, कसैले केही दिएन नि त्यति।
यो सबै के हजुर?
प्रयास अब धेरै छ, बस्तीको अहिले शासन के छ किनभने तराइमा
व्यवस्था त राम्रै गरेको छ।
नघुमाउ न। र यो निकै दुःखपूर्ण अवस्थामा हामीले यहाँहरूमा यो दृश्य देखाइरहेका छौँ। र 9 नम्बर वार्डमा छौँ। 9 नम्बर वार्डको यो सुकुम्बासी बस्तीमा सबैभन्दा बढी जोखिम परेको यो ठाउँ हो। र बुढी खोलाको बाढी यसतर्फ पसेर करिब यहाँ 2 दर्जनभन्दा बढी घरहरू भत्काएको छ। यहाँका केही व्यक्तिहरूको मृत्यु पनि भएको छ र केही मान्छेहरू बेपत्ता पनि छन् यहाँ। र अब यो दृश्यमा हामी देख्न सक्छौँ नेपाली सेना र सशस्त्र प्रहरीको केही एउटा टुकडी मैले यहाँ देखेँ र यहाँ भत्किएका संरचनाहरूको उत्खनन भइरहेको छ र यहाँ मान्छेहरू हराइरहेका छन् र ती हराइरहेका व्यक्तिहरूको खोजी कार्य पनि जारी छ यति बेला। र नेपाली सेनाको यो काम निकै प्रशंसनीय देख्न सक्छौँ हामी। र नेपाली सेनाले यो क्षेत्रमा भत्किएका संरचनाहरूको चाहिँ उत्खनन गरिरहेको छ, ती मान्छे पुरिएका छन् कि कतै भनेर। र यो उत्खननमा विभिन्न सर्वसाधारणहरूका महत्त्वपूर्ण सामानहरू पनि पुरिएका छन्, ती निकाल्न पनि एउटा प्रयास भइरहेको छ। र हामी यहाँ खटिएका नेपाली सेनाका सेनाका सुरक्षाकर्मीहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ।
त्यति माथि किन आएको अनि
अलि नजिक तपाईँको घर हो?
बुढीको घर हो। सबै सामान सम्झिने अँ सम्झिनु नि त, कता जानु पनि छोरीलाई र नातिलाई चाहिँ मैले लगाएँ।
बाक्सा त पुरै गयो। अँ भन त। आउँछु आउँछु, अब हेर्दैछु, आउँछु आउँछु। जोखिम नदिनु काका, दुईजना।
माटै मात्रै छ त खै। अब आउँदैन, हातले तान एकचोटि जोर गर।
टिभी केसमा रहेछ, टिभी रहेछ यो दराज होइन अरे, टिभी राख्ने रहेछ, टिभी
टिभी चाहिँ राखेको थियो, दराज छैन। ए यो टिभी राख्ने दराज हो, दराज त भेटेकै छैन।
टिभी केस रहेछ यो।
टिभी र मालमत्ता थियो यहाँ, टिभी र मालमत्ता राखेको थियो यस्तोमा, टिभी र मालमत्ता। दराज त भेटेको छ। टिभी रहेछ लु, टिभी पर कुर्सी माथि राखिदिनु न भयो। मालमत्ता केही छैन, आम छोरा गिलास,
केही छैन यसो।
आम छोरा गिलास राखेको छ।
गयो।
यहाँ।
माटो।
र नेपाल सरकारले पनि प्राकृतिक प्रकोपमा देखिएका तराईका विभिन्न जिल्लाहरूमा यो बाढीको प्रकोपलाई ध्यानमा राखेर छिटोभन्दा छिटो उद्धार र कार्यक्रम राहत उद्धार लगायतका कार्यक्रमहरू चाहिँ छिटो प्रभावकारी गर्न सुरक्षाकर्मीलाई निर्देशन दिएको थियो। र त्यही अनुरूप हामी इटहरीको 9 नम्बर वार्डको यो सुकुम्बासी बस्तीमा आइपुग्यौँ र नेपाली सेनाको र सशस्त्र लगायतका सुरक्षाकर्मीहरूको उपस्थिति देख्यौँ हामीले यहाँ। र सुरक्षाकर्मीहरूले यस क्षेत्रका भौतिक संरचनाहरूको उत्खनन र महत्त्वपूर्ण सामानहरू जो हराइरहेका थिए, मान्छे पनि हराएका छन् यहाँ, उहाँको खोजी कार्यमा उहाँहरू सक्रिय हुनुहुन्छ। र हामीसँग एकजना नेपाली सेनाका एकजना अधिकृत हुनुहुन्छ हामीसँग, उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गर्छौँ। स्वागत छ यहाँलाई। अब आज तपाईँहरू आजदेखि यहाँ आउनुभएको हिजोदेखि के के गर्दै हुनुहुन्छ यहाँ?
हजुर हजुर, यो यहाँ भौतिक संरचनाहरू नष्ट भएको अवस्था यहाँनिर होइन। अनि मान्छेहरूको धेरै बिजोग छ यहाँनिर, धेरै सम्पत्तिहरू, उनीहरूको सुन चाँदीहरू सबै सामानहरू बिगारेको छ। हामी त्यसलाई निकाल्ने कामहरू गरिरहेको छौँ। अनि यहाँ हाम्रो भैँसी बाख्राहरू उनीहरू जीवितै धेरै फेला परेको छ, उनीहरू कति मरिसकेको छ, तिनीहरू हामी निकाल्ने काम गरेको छौँ।
अब यहाँ केही व्यक्तिहरू पनि हराएका छन् यहाँ, अब यी कुराहरूलाई तपाईँले के गर्दै हुनुहुन्छ? मान्छे हराएको पनि छन् यहाँ,
उनीहरूलाई अब खोजीनिति गरेको छ उनीहरूलाई। अब मृत्यु भएका व्यक्तिहरू हिजो 4-5 जना फेला पऱ्यो, अब खोजीनिति हुँदैछ उनीहरूको।
कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ 30 जना छौँ नेपालमा, नम्बर 1 राखेको म सहायक सेनानी प्रेम खरेल।
कुन वार्डमा? हजुरको परिचय? हुन्छ।
अहिले पछि यो पुलिसहरूले
तल खिचेको।
उद्धार गर्दै गरेको
कन्टिन्यू है। काका बस एकछिन रोक्नु।
ए माउ चाहिँ मरेछ।
माउ मऱ्यो, पाडालाई चाहिँ केही पनि हुन्न त्यो
पुगेन पाडा
कन्टिन्यू।
भाँचेर पाडा पुगिदियो
किताब हेरेर जान्छ किताब आउँछ। उसलाई भोक लागेर होला, पुरै युद्ध
निकै लामो छ,
बगार थियो नि पहिले बस्ती,
यस्तो सिनेमा भन्ने त यस्तो डाँडो छ, बगारदेखि
बगार पहिले यो बगर बसिसकेको बगर हो, त्यसपछि बस्ती बसेको हो नि।
दाइले पनि बोलिदिनु।
तर त्यसो त अब सरकारले अब जुन अब अहिले नयाँ नेताहरू जुन अध्यक्षहरू बन्नुभएको छ उहाँहरूले भइसक्यो चाँडो चाँडो पहल गरेर उद्धार गरे अति राम्रो हुन्थ्यो।
ठुलो ठुलो डाँडै
यो जति क्षति भएको छ, जति यहाँको मानिसहरू जति विपत्त हुनुहुन्छ उहाँहरूलाई सक्दो सहयोग राहत पुर्याइदिए अति राम्रो हुन्थ्यो। अब किनभने धेरै विपत्तिमा परेका छन्। अब वस्तु भाइ अत्याधिक कति मरे गए त्यो त सकिए, अब जति मान्छे बस्नु भएको छ जति छ उहाँहरूलाई खोजिदिँदा राम्रो राहत दिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो यो शब्द यही।
त्यो चिरा लामो छ, 9 र 10 पर्छ। उता गयो उता तराई उता के के बोतलहरू। आगे बढो।
हजुर, क्षति भएको भन्ने कुरो त अब यो के अरे लेखाजोखै छैन, सबै नै काहीँ केही नै बाँकी छैन।
कति क्षति भयो?
तर अब मान्छे झन् हुनु चाहिँ एकजना हिजै अस्तिकै दिन राति चाहिँ टाटी लिएर त्यो टिङ्गाले चेपेर मृतक अवस्थामा हिजो बिहान फेला पऱ्यो। अरू एउटा बच्चा सानो 9 वर्षको नानी हातले यसरी समाउँदा समाउँदै नानी फुत्किएर बगाएर लग्यो बाडीले। अरू एकजना महिला मान्छे के अरे भीम के थरी पो थियो हौ, ए भीम तामाङको श्रीमती यहाँबाट बगाएर लग्यो। अरू कतिजना लग्यो भन्ने कुरो अहिले यकिन गर्न सकेको छैन।
कतिवटा घर थियो यहाँ?
घर जम्मा हाम्रो 320 घर जुरीमा।
अब कति अहिले तपाईँहरू कहाँ शरण लिइरहनु भएको छ?
अहिले म चाहिँ अहिले खास भन्नुपर्दाखेरि अब यहीँ मासतिरपट्टि जुट विकासमा छु। कोही साथीहरू यहाँ डाँडा हुनुहुन्छ, कोही साथीहरू स्कुल मनमन प्राविया हुनुहुन्छ।
कोही साथीहरू चाहिँ पर जनता प्राविमा जाने कुरो भइरहेको अवस्था छ।
अब खानपानहरू के कस्तो भइरहेछ?
खानपानहरू हाम्रो जस्तो कि व्यक्तिगत सहयोग हिजो हाम्रो साथीहरूले यहाँ के अरे राजु रायाहरूले ल्याएर चाउचाउहरू बिस्कुटहरू बाँड्नुभयो हिजो, र उहाँहरूले भेषहरू पनि बाँड्नु भइरहेछ। हेमकर्णजीहरू पनि आउनुभयो, उहाँहरूको पनि सहयोग जे होस् भएको छ।
अब बर्खा रोकिएको छैन अझै पनि होइन, जोखिम उस्तै छ।
हजुर हजुर हजुर, उस्तै छ।
अब तपाईँहरू यहाँ आएर के गर्दै हुनुहुन्छ घरमा?
यहाँ आएर हामीहरू गर्नु त हामीहरूले केही नै छैन नै। हाम्रो के छ भनेदेखि यो यहाँ देखिराख्नु भएको छ, यी लुगाहरू भिजाइरहेका छन् है। अब यिनै लुगाहरू कतै बगाएर पो लगिराखेको छ कि बा हाम्रो गाउँमा कोही टिङले कतै टाटीले चेपेर पो मान्छे मारिराखेको अवस्था छ कि कोही काहीँ त्यस्तो बिजोकमा परिराख्नु भएको छ कि भनेर अब यी बेलुका राति 9 बजेसम्म हेरौँ। लगायत हाम्रो सेना साथीहरू, प्रहरी साथीहरू हो कि जनपद साथीहरू भयो, यता सशस्त्र साथीहरू, उहाँहरू लगायतले सहयोग अहिले पुर्याइराखेको अवस्था छ।
अब अलिकति छिटो राहतको लागि व्यवस्थापनको लागि स्थानीय सरकार पनि बनेको छ, भर्खरै चुनाव सम्पन्न भएको छ। अब ती यहाँबाट उम्मेदवार भएका नेताहरूलाई के गरे र तपाईँहरू यो दुःखमा कतिको साथ सहयोग गर्न आएछ?
उहाँहरू वडाध्यक्ष चाहिँ खासै मैले हिजो आउनुभयो अरे भनेको कुराहरू कोही साथीहरूबाट सुन्नमा आयो, तर उहाँहरू हाम्रो यहाँ हाम्रो टोलमा आएर के भयो, कता भयो, कसो भयो, के गर्दै हुनुहुन्छ, कता के भइराखेको छ भनेर भनौँ हुन त प्रत्येकजनासँग उहाँहरू पुग्न नसकेको अवस्था नि होला, त्यो मैले थाहा पाएको छुइनँ। हस् हजुर।
इटहरीको 9 नम्बर वार्ड जो सुकुम्बासी बस्ती कचरबुढी खोला छेउको यो बस्ती र यहाँ धेरै क्षति छ र यहाँ केही व्यक्तिको मृत्यु भएको छ र केही व्यक्ति बेपत्ता छन् अझै पनि। र हामीले यहाँलाई देखायौँ नेपाली सेना, सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मीहरूले यस क्षेत्रमा अझै पनि आफ्नो उद्धार कार्य जारी राखेका छन् र यहाँका पीडितहरू जो बाढी पीडित हुनुहुन्छ उहाँहरू स्थानीय विद्यालय मन्दिरहरूमा शरण लिएर बस्न बाध्य हुनुहुन्छ र रातको समयमा उहाँहरू त्यस क्षेत्रमा शरण लिएर बिहानको समयमा यहाँ भए बचेकुचेका केही सामानहरू जोगार्नलाई उहाँहरू यहाँ आउनुहुन्छ र निकै विभत्स र निकै दुःखपूर्ण यो दृश्य हामीले यहाँलाई देखायौँ। धेरै चौपायाहरू मृत्यु भए, अन्नपातहरू पानीले बिजोग भएको देखायौँ हामीले यहाँहरूलाई। र हामीले स्थानीय सरकार जो केही सम्पन्न महिना अघि मात्र सम्पन्न भयो स्थानीय तहको निर्वाचन र जनताहरूले यस क्षेत्रबाट जनप्रतिनिधिहरूलाई यो अप्ठ्यारो अवस्थामा खोजिरहेका छन् र यो अप्ठ्यारो परिस्थितिमा हामीलाई आएर सहयोग गर्नुहुन्छ भन्ने उहाँहरूको अपेक्षा पनि छ। र यही क्रममा हामीले यो 9 नम्बर वार्डमा जनप्रतिनिधि जो वडा सदस्य हुनुहुन्छ 9 नम्बर वार्डको वडा नम्बर 6 को वडा सदस्य हुनुहुन्छ अरुण गुरुङज्यू, हामीसँग उहाँसँग कुरा गर्ने थोरै गर्ने प्रयास गर्छौँ।
6 नम्बर वार्ड।
अब यहाँ स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। अब यस क्षेत्रमा लगायत इटहरीका विभिन्न स्थानहरूमा यो प्राकृतिक प्रकोपको धेरै विकराल अवस्था, बाढी पीडितहरू हुनुहुन्छ, निकै विकराल अवस्था छ। अब यहाँको पीडितहरूलाई व्यवस्थापन गर्ने कुरामा यहाँहरूले के कस्तो कार्यहरू अगाडि बढाइरहनु भएको छ?
सर्वप्रथम त हाम्रो आफ्नै कमी कमजोरीको कारणले दैवी प्रकोप हामीमाझ आइपरेको छ। यस कमी कमजोरीलाई आउँदो दिनमा हामीले यसलाई सही ढङ्गले यसको व्यवस्थापन गर्नुपर्छ। म सम्पूर्ण हामी निर्वाचित सदस्य साथीहरू लगायत सम्पूर्ण इटहरीवासीहरूमा अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरो, हामीले तत्काल अहिले यहाँबाट यत्रो बाढी आएर यहाँ छरपष्ट पारेर जताततै विभत्स दृश्यहरू यहाँ तपाईँहरूले अघि पनि क्लिक गर्नुभएको छ, विभत्स दृश्यहरू देखिराख्नु भएको छ। यसलाई हामीले यहाँबाट उद्धार गर्नको लागि केही मन्दिर, उहाँहरूले अघि पनि भन्नुभयो, हामीले 4 नम्बर वार्डको व्यवस्थापनको लागि प्रणामी श्रीकृष्ण प्रणामी मन्दिरमा व्यवस्थापन गरेका छौँ। हाम्रो म निर्वाचित 6 नम्बर वडामा हाम्रो त्यस्तो साह्रो मानवीय अथवा यस्तो खालको विभत्स बाढी प्रकोपको नभएको कारणले म छिमेकी वडा 9 नम्बरमा अहिले यहाँ आइरहेको छु। हिजोदेखि हामी यहाँ खटिरहेका छौँ, यहाँ स्थानीय चिनी जानेका साथीहरूलाई सहयोग गरिरहेका छौँ। यहाँको 9 नम्बरको यो मरिक टोल 9 नम्बरमा पर्छ। यो मरिक टोलको व्यवस्थापन हामीले इटहरी नगरपालिकामा व्यवस्थापन गरिरहेका छौँ। त्यस्तै 10 नम्बरको लागि हामीले मनमोहन निमाविमा व्यवस्थापन गरिरहेका छौँ र बाँकी आफआफ्नो आफन्त कहाँमा गएर बसोबास गरिरहनु भएको छ। र आज हामी तत्कालै फेरि विभिन्न भातृ सङ्गठन अथवा राजनीतिक दलका साथीहरू पनि लागिराख्नु भएको छ, उहाँहरूलाई पनि आह्वान गरिरहेका छौँ र तपाईँहरूले पनि राहत सङ्कलन गरेर उहाँहरूलाई तत्काल ठाउँ ठाउँमा उपलब्ध गराइदिनुको लागि अनुरोध गर्दछु। म
अब जस्तै पीडितहरूको लागि एउटा अस्थायी रूपमा व्यवस्थापन त गरियो, अब उनीहरूको लागि राहतको लागिहरू चाहिँ अब खानेकुराहरू चाहियो, कतिपय पीडितहरू बिमारी हुन थाल्नु भएको छ, उहाँहरूको लागि चाहिँ के सोच्नु भएको छ, कसरी व्यवस्थापन गर्नु भएको छ?
अनि हामीले त्यही होइन, हामीले तुरुन्तै अब यहाँ देखिरहेका छौँ। अब भोलिसम्म यो मौसम विज्ञको अनुसार भोलिसम्म यहाँ पानी लगातार वर्षा भइराख्ने जानकारी आएको छ। यदि हामी यो पानी रोकिन साथ यहाँको व्यवस्थापनको लागि लाग्छौँ। र दोस्रो कुरो यहाँ हामीले देखिरहेका छौँ यो चौपाया लगायत सबै कुराहरू यहाँ जताततै छ कि मरेर यहाँ हैजा आउने हो कि भन्ने चिन्ता लागिरहेको छ। त्यसको निम्ति पनि हामीले तुरुन्तै स्वास्थ्य शिविरहरू यहाँ खडा गरेर स्वास्थ्यका साथीहरूलाई यहाँ परिचालन गर्ने हामीले एउटा मौखिक निर्णय चाहिँ भएको छ। किनकि अब हामीले यहाँ तत्काल गर्नुपर्ने कारण भएको कारणले हामीले जताततै गएर मिटिङ बैठकै बस्नुपर्ने अवस्था छैन। यहाँ तत्काल राहत दिनको लागि हामीले मौखिक निर्णय चाहिँ गरेका छौँ। साथीहरू तयारी अवस्थामा बस्नु भएको छ, तर यहाँ लगातार वर्षा भएको कारणले त्यो एउटा समय जुर्न सकेको छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीले विशेष गरी इटहरीको 9 र 10 को यो बुढी खोला छेउको बस्तीमा रहेर यहाँहरूमा यो दृश्य देखायौँ र निकै भयावह अवस्था छ, निकै विकराल अवस्था छ यस क्षेत्रमा। चौपायाहरू जो मरे बाढीका कारण, ती चौपायाहरू मरेका कारण दुर्गन्ध फैलिन थालेको छ र दुर्गन्ध फैलिएसँगै विभिन्न रोगका प्रकोपहरू पनि देख्न सकिन्छ र यहाँ सर्पको बिक्री पनि धेरै बढेको छ र सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका सुरक्षाकर्मीहरू यस क्षेत्रमा आएर भत्किएका संरचनाहरूको उद्धार गरिरहनु भएको छ, उत्खनन गरिरहनु भएको छ। केही महत्त्वपूर्ण सामानहरू, लत्ता कपडाहरू, केही बचेकुचेकाहरू सामानहरूलाई संरक्षण गर्ने उहाँहरूले प्रयास गरिरहनु भएको छ र यो कामलाई नेपाली सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद हामी पनि दिन चाहन्छौँ कि यो अप्ठ्यारो परिस्थितिमा उहाँहरूको सहयोग महत्त्वपूर्ण हुन्छ। र यहाँका पीडितहरू जो स्थानीय विद्यालय, मन्दिर लगायतका जो सुरक्षित स्थानमा राखिएका छन्, तिनीहरूको व्यवस्थापन एउटा निकै चुनौतीपूर्ण बनेको छ अब। र राहतको कुरा छ, खानपान बस्नलाई निकै कठिनाइ छ र रोगको प्रकोप पनि बढ्ने सम्भावना देख्छौँ हामी। र अब हामी आग्रह गर्न चाहन्छौँ कि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरूले अब यी बाढी पीडितहरूलाई सहयोग गर्नुपर्ने अवस्था छ र यहाँहरूको सहयोगले ती पीडितहरूको लागि धेरै सहयोग बन्नेछन् र केही यो दुःखको घडीमा र यो दुःखको चोटमा उहाँहरूलाई केही मलम लगाउने प्रयास अब हामीले गर्नुपर्ने समय आएको छ। त्यसै गरी हामी यही टेलिभिजनमा आग्रह गर्न चाहन्छौँ संस्थाहरूलाई, विभिन्न व्यक्तिहरूलाई, यहाँका पीडितहरूलाई सहयोग गर्नलाई यहाँहरूको हात अगाडि बढाउनु पर्नेछ र हात अगाडि बढाउनुहोस्। हामी यस कार्यमा सधैँभरि यहाँहरूको साथमा रहन्छौँ र यो पीडितको व्यवस्थापनको लागि अब यहाँहरूले सोच्नु पर्ने समय यो आएको छ र हामीले इटहरीको 9 नम्बर र 10 नम्बर वार्डका पीडितको अवस्था यहाँहरूलाई देखायौँ र अब हामी पीडितहरू जो बाढीबाट पीडित भएका व्यक्तिहरू कसरी शरण लिएर बसेका छन् त्यो दृश्य यहाँहरूमा देखाउँछौँ र कुराकानी पनि गर्छौँ उहाँहरूको अवस्था कस्तो छ भनेर।
हुनुहुन्न हेरेर बस्नुपर्छ है, ठुलो बन्नुपर्छ अनि यस्तै बन्ने हो।
अङ्कलहरू कता नि?
बोराबाट जोगर खोजेर बोराभित्रै मरेको।
क्या बिस्तारै त्यहाँ लगाएर
क्या
बोरा।
तपाईँको घर कुन?
यही हो घर हाम्रो।
यो बाढीले भत्कायो पुरै, कसरी थाहा पाउनुभयो?
हजुर, बाहिर बताइयो। हामीले के अरे लगभगमा 11:30 बजे तल हाम्रो हवलदार सर आउनुभएको थियो। अनि दाजु निस्किनु कि निस्किनु, भाग्नु कि भाग्नु भनेर नि हामी चारवटा नानी बोक्यौँ, लिएर उता पानी डाँडामा चढ्ने बित्तिकै पानी त पुरै छलामछल भइसक्यो।
के के क्षति भयो तपाईँको घरमा?
हाम्रो त लगभगमा त धेरै क्षति भयो।
के के थियो?
घरमा अब टिभी दराज पैसो थियो अलिअलि, 40,000 जति पैसा थियो, त्यो त्यति गएको छ। अनि सुन थियो 1-1.5 तोला जति, पैसाको बक्सै नै लिएर गएको छ, केही छैन घर।
बगायो। अब तपाईँ कहाँ शरण लिएर बसिरहनु भएको छ?
अहिले चाहिँ म माथि डाँडामा त्यो राजे साइकल मिस्त्री घरमा बसिरहेको छु।
मन्दिर? अवस्था गाह्रो छ।
अवस्था त गाह्रो छ, खानापिना केही छैन, लुगाफाटा केही छैन, नानीको बिजोग छ।
खानु
अहिले अलिअलि सामान छ, त्यो पनि खोज्दै निकाल्दैछ।
दर्शकबिन, यतिखेर हामी इटहरीको 4 नम्बर वार्डको यो गैरी गाउँ बस्तीमा आइपुगेका छौँ र यहाँ पनि करिब 200 भन्दा बढी घर बुढी खोलाको बाढीले बगाएको छ। यहाँ केही व्यक्तिको मृत्यु पनि भएको छ र केही बेपत्ता पनि छन् र यहाँबाट बगाएको व्यक्तिहरू जिउँदो अवस्थामा दुबीबाट पनि फेला परेको छन्, जो बाढीबाट बगाएको थियो। र हामी यहाँ रहेर विभिन्न पीडितको अवस्थाहरू कस्तो छ र यो भौतिक संरचनाहरू बाढीले भत्काए यहाँको अवस्था कस्तो छ भन्ने कुरा जान्ने प्रयास गर्छौँ। र मैले फेरि पनि जानकारी गराएँ, यहाँ 200 भन्दा बढी घर थिए र बाढीको कारण यहाँ बाढीले गर्दाखेरि यहाँ भौतिक संरचना पूर्ण रूपमा क्षति बनाएको छ, घर भत्काएको छ र ठुलो मानवीय क्षति यहाँ पनि भएको छ। र यहाँको अवस्था कस्तो छ भनेर यहाँलाई हामी देखाउने यो प्रयास छौँ। इटहरीको 4 नम्बर वार्डको यो गैरी गाउँ बस्तीमा बाढीको कारण यस्तो अवस्था बनेको हो। यो उतादेखि छिरो क्या, चल
क्यामेरा भिज्यो, क्यामेरा नभएर मान्छे भिज्छ त।
सम्म।